कलर लगाएपछि त गजबको देख्यो क्या छाना है। पक्कै पनि। र पहिला पनि आउनुभएको होला।
साह्रै राम्रो लाग्यो यो। यो पहिला त हाम्रो नुन बोक्ने बाटो हो यो।
एहे, नुन बोक्ने बाटो यो।
है हाम्रो ताप्लेजुङको यो नुन बोक्ने बाटो हिउँदोमा यसरी तलबाट हिँड्थ्यौँ, बर्खामा लाग्यो। माथि एउटा टार छ, टार
हजुर,
चार घर बस्छु
भोजपुर। अनि यहाँ चाहिँ
यहाँ तल 17 नम्बर।
17मा है। ए भनेपछि भोजपुर जन्म घर तपाईँको, पुर्खौली कर्म घर चाहिँ यता भनौँ न होइन, धरान 17।
पाकेकोहरू
सबै
पाकेकोहरू नै भेट पक्कै पाकेको हो त्यो बुढो। पाके म पो पाके भरे ऊ पो पाके पाके भन्दै पाकेर गलिसक्यो।
ल। अब उहाँ बा गलिसकेको, उहाँ बा अब एक साल हेर्नुहुन्छ, अझै पनि कान्छी ल्याउने मेरो इच्छा छ भन्नुहुन्छ है। अनि अब झन् उहाँ त 7 साले हो, उहाँलाई त झन् भर्खरको।
झन् भर्खर छु जस्तो लाग्यो नि। उहाँ त झन् तन्नेरी।
भयो, म त ल्याउँदिनँ है, मेरो त भर्खरको छ।
ए तपाईँ चाहिँ नल्याउने? यो रङ पेन्टिङ गर्ने पेसा तपाईँको कस्तो चलिरहेछ
हजुर, चलिरहेछ भनौँ न, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन, पाइरहेको छ काम चाहिँ होइन, टुट्दैन भनौँ न।
है? यता हाम्रो दाई हुनुहुन्छ, तपाईँको नाम चाहिँ के हो दाई?
मेरो नरकुमार लिम्बू।
तपाईँ धरान कतिबाट हुनुहुन्छ?
होइन, मेरो चाहिँ धरान चाहिँ यहाँनिर तेह्रमा बस्छु, तर म चाहिँ माथि ताप्लेजुङै घर चाहिँ यहाँ पनि घर त छ, तर छोराको घर छ।
ए छोरा घरमा, अहिले चाहिँ छोराकोमा घुम्न आउनुभएको, बस्न आउनुभएको तेह्रथुम घर चाहिँ।
होइन र ताप्लेजुङ
ए ताप्लेजुङ, उहाँबाट आउनुभयो र आज हाम्रो बासँग बिहानै घुम्न आउनुभयो तपाईँहरू।
हामी यहाँ आउँदा भेट भएको।
होइन, त्यहाँनिर भेटघाट भएर आजै चिनाजाना छैन।
ए बाटोमा भेट भएको, पहिलो दिन भेट भएको। तर तपाईँहरू त पहिलो दिन भेटमा पनि कस्तो के एउटै घरको फ्यामिली हो कि जस्तो मलाई त लागिरहेछ है। पहिलो भेटमै यति धेरै तपाईँहरू नजिक देखिने क्या, नजिकपन जस्तो। र तपाईँ भनेपछि अब आइराख्नु हुँदो रहेछ, कस्तो लाग्यो यो ठाउँ घुम्न आउँदाखेरि?
बडो साह्रै राम्रो लाग्यो यो।
पहिला पनि आउनुभएको होला।
यो पहिला त हाम्रो नुन बोक्ने बाटो हो यो।
एहे, नुन बोक्ने बाटो यो।
है हाम्रो ताप्लेजुङको यो नुन बोक्ने बाटो हिउँदोमा यसरी तलबाट हिँड्थ्यौँ, बर्खामा लाग्यो। माथि एउटा टार छ, टारदेखि ऊ त्यो टावर भएकोदेखि उकालो साँगुरी भन्छ, नागेर जान्थ्यौँ।
हजुर। ओहो है,
9 दिनमा पुग्थ्यौँ, भारी हाल्नु हुँदा 8 दिनमा पुग्थ्यौँ।
आमामामा,
त्यो डोडा आलुहरू सबै त्यो त्यसो हेर्दैछु। त्यहाँ फेरि त्यतिखेर उहिले जुत्ता थिएन, सबै खाली खुट्टा, यत्रो यत्रो गिटीहरू सबै खुट्टाहरू यत्रो यत्रो फक्का हुन्थ्यो।
आहा है, अह।
यसरी दुःख गरेको हामीहरूले। र यसो हेर्दा यो त यो स्वर्ग जस्तो भन्दा अहिले त होइन र,
भनेपछि अहिले यही ठाउँमा तपाईँहरूले त्यसरी नुन बोक्नुहुन्थ्यो भनेपछि अहिले यही ठाउँमा यति राम्रो हुँदाखेरि एउटा स्वर्ग जस्तै लाग्छ
स्वर्ग जस्तै नै। अब यहाँ के को दुःख छ र अहिले नाउ खुट्टाले हिँड्नु यहाँ कति राम्रो, यस्तो त देखिन्छ जस्तो त लागेकै थिएन,
है। अह, भनेपछि लागेको थिएन यस्तो हुन्छ भनेर,
लागेको थिएन।
तर नै यस्तो भयो भने यति राम्रो चाहिँ कसले बनायो होला, कसको कन्सेप्टमा होला जस्तो लाग्छ तपाईँलाई?
भयो। यो चाहिँ अब सबैले अर्का साम्पाङले भन्छ, तर म चाहिँ अब हाम्रो त ताप्लेजुङ बस्नै पर्ने पनि हाम्रो यहाँको चाहिँ म साह्रो बुझ्दिनँ पनि किन यहाँको
हो हो, पक्कै पक्कै एकदम। जे सुन्नामा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको यो अगुवाईमा बनाएको भन्ने सुन्नु आउँछ।
त्यसरी उसकै पहल भन्ने यस्तो कुरा बुझियो।
हो
किन योभन्दा आगामी नै अरू पनि थियो सरकार, तर यस्तो देखिएन भन्ने एउटा हिसाबले उसैको पहल जस्तो लाग्यो।
है, हो एकदम।
अब राम्रै देखिन्छ। अब यो पहिले यहाँ एउटा सानो काठे पुल थियो पहिले हामीहरू हिँड्दाखेरि नि।
ओहो, ए तपाईँहरू हिँड्दा
अब अहिले साह्रो दुःख पाइयो, साह्रो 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 दुःख।
है,
त्यो धरान यत्रो थिएन, यो खिस्रेहरू नि
है त्यो बेलामा।
थिएन, साह्रै खालि सुँगुरहरू, सुँगुरको ऊ मात्रै थियो, त्यो पल्लो बाटो थिएन, त्यो वल्लो बाटो मात्रै थियो नि त।
ओहो, ए तपाईँ 9 सालको हुनुहुन्छ।
म 9 सालको मान्छे, अब बुढो भयो,
ए है, भनेपछि त्यो बेलामा है यो ठाउँतिर केही थिएन, अहिले चाहिँ एउटा सपना जस्तो पनि लाग्छ होला तपाईँलाई है, यति राम्रो देख्दा।
सपना जस्तो राम्रो।
पक्कै पनि। सो एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँहरू अब घर जान लाग्नु भएको होला, तपाईँहरू तिनैजना बालाई धेरै धेरै धन्यवाद। हस्, हाम्रो यता बा 1 साले, यता बा 7 साले, यता बा 9 साले हुनुहुन्छ। उहाँहरू आज कस्तो एउटै
हामी पाकेकोहरू भेट भयो।
सबै।
पाकेकोहरू नै भेट पक्कै पाकेको हो त्यो बुढो। पाके म पो पाके भरे ऊ पो पाके पाके भन्दै पाकेर गलिसक्यो।
ल, अब उहाँ बा गलिसकेको, उहाँ बा अब 1 साले हेर्नुहुन्छ, अझै पनि कान्छी ल्याउने मेरो इच्छा छ भन्नुहुन्छ है। अनि अब झन् उहाँ त 7 साले हो, उहाँलाई त झन् भर्खरको।
झन् भर्खर छु जस्तो लाग्यो नि। उहाँ त झन् तन्नेरी।
भयो, म त ल्याउँदिनँ है, मेरो त भर्खरको छ, मसँगैको माला त ल्याउनु हुँदैन, धेरै बटुल्नु हुँदैन।
ए तपाईँ चाहिँ नल्याउने? ए हो, आयो।
यो थुप्रो बुढी बटुल्यो भने आफूलाई पिर हुन्छ, झगडा हुन्छ,
हो है।
फेरि टार्न पो गर्ला भन्ने डर पनि भयो होइन।
आहा, ओ एकदम यो भनेको चाहिँ एउटा रमाइलो, हाम्रो बा एकदम रमाइलो खालको हुनुहुन्छ
कुर्छ। अनि त्यसरी त मेरो त पहिलेको जो मेरो निधारमा भेटेँ त्यही नै हो एउटा।
हो है। भनेछु पहिला निधारमा भेटेको त्यो बाहेक अरू हुँदैन।
जो मेरो
धन्यवाद धन्यवाद, एकदम एकदम, हस् हस्।
5 भाइ छोरा छ, 3 बहिनी छोरी छ, मेरो थुप्रो छ, थुप्रो जन्माइदियो।
ओ एकदम एकदम,
त्यस्तो मैले हेला गर्दा पाप लाग्दैन नानी।
ओ हो पक्कै पक्कै एकदम।
आफूको चाहिँ घर कहाँ हो?
मेरो 16।
सोह्र हो। के थरी हुनुहुन्छ?
हजुर, म चामलिङ राई। हजुर, हस् हस् बा, एकदमै एकदम, हस्
चामलिङ राई। त्यो तपाईँले यसरी हामीलाई राम्रो सोचबुझ गर्नु पऱ्यो। तपाईँले पनि धन्यवाद।
धन्यवाद। हस् बा। हुन्छ होइन, आफ्नो ड्युटी निभाइराख्नु भएको छ।
हजुर,
र आजको काम चाहिँ के के छ होला, अलिकति जानकारी दिनुहोस् न।
आजको काम भन्दाखेरि पनि यो देखेको रसियन हट हो।
हजुर हजुर,
यो हिजो मात्र आज चाहिँ रङ लाउने
भनेपछि त्यसको नाम चाहिँ के अरे दाइ?
यो रसियन हट
रसियन हट। हो हो, अस्ति पनि मैले त्यसको चाहिँ नाम सोधेँ हाम्रो हर्कराज लिम्बूज्यूलाई, नाम अलिक थाहा भएन भन्नुभयो।
रसियन हट चाहिँ यो चाहिँ अब रसिया
अलिकति मलाई पनि एक्स्ट्रा लाग्यो क्या त्यो चाहिँ रसिया हट।
कन्ट्री देशमा चाहिँ मैले पनि त्यो भिडियोहरू हेर्दाखेरि अनि फोटोहरू हेर्दा चाहिँ यस्तो देखेको छु मैले, त्यो गुम्बज टाइपको हुँदो रहेछ।
ओहो, ए भनेपछि यसको आज रङ लगाउने काम हुँदैछ।
अनि हाम्रो आज रङ लाउने काम हुँदैछ, आज सकिँदैन।
यो चाहिँ कसले स्पोन्सर गरिदिनु हुँदा है?
यो स्पोन्सर गर्नेको त थाहा छैन, तर ल्याउने हुने चाहिँ सीमा राई बहिनी, हाम्रो यो सचेत धरानी समूहकै बहिनी हुनुहुन्छ।
ए सीमा राई हुनुहुन्छ है। ओहो ओहो, पक्कै।
उहाँले चाहिँ धेरै दाताहरूले चाहिँ बटुले ल्याउनुहुन्छ।
ए सीमा राईज्यूले।
उहाँले ल्याउनु भएको छ, त्यहाँ थुप्रै संरक्षणहरू छ उहाँले ल्याउनु भएको।
ओहो,
अनि उहाँले यो माथि पनि डबल बेन्चको घर छ। अनि यहाँ ल्याउनु छ एउटा गार्डन छ, समथिङ 30,000को गार्डन होला। त्यो चाहिँ अब अलिक पानी रहेपछि चाहिँ म त्यहाँ
ए ए ए हो पक्कै।
बनाउनु आउँछु यहाँ मिस्त्री भाइहरूलाई। माथि पनि अहिले बाटोको काम हुँदैछ। त्यो ठुलो ढुङ्गा छ, भ्यू पोइन्ट देख्नुभएको छ तपाईँले।
ए बाटो, हजुर हजुर,
भ्यू पोइन्टको उतापट्टि एउटा ढुङ्गा ठुलो ढुङ्गा छ सेतो, त्यहाँ चाहिँ पनि हामीले त्यो सिँढीवाला भर्याङवाला बाटो बनाउँछ।
ओ ओ पक्कै।
त्यो चाहिँ मेरो भाइ कान्छा भाइ जौनाले 25,000 दिनुभएको थियो।
ए हजुर हजुर,
अनि अर्को 25,000 चाहिँ प्रदीप भाइले ल्याउनु भएको आफ्नो आफन्तबाट। त्यहाँ चाहिँ हामीले 50,000 बाटो बनाउने।
ए हजुर,
अहिलेसम्म त्यहाँले 20,000 जति खर्च भएको होला।
ए र ए आज फिनिसिङको काम हुँदैछ।
आज फिनिसिङको काम छ, आज फिनिसिङ छ। पानी नरहेको अस्ति सकिन्न, पानी परेको हुनाले चाहिँ अनि आज सकिँदै पानी परेन भन्दै हुनुहुन्छ त्यो मिस्त्री भाइहरूले आज सकिन्छ।
ओ पक्कै पक्कै, ओहो हजुर।
अनि त्यसपछि चाहिँ अरू बाटोहरू चारवटा बाटो छ त्यो
ए ए भनेपछि चाहिँ धमाधमी काम हुँदैछ।
धमाधमी हुन्छ। पानी परेन भने
विशेष गरी आज यो रसिया हट, रसियन हट,
यो रसियन हट, हजुर, यो रसिया देशमा
रसियन हट भनेपछि रसियातिर हुन्थ्यो क्या नि यो खालको, त्यो भएर रसियन हट भन्ने होइन।
रसियातिर हो। रसियन हट नामाकरण भएको हो यो।
गजबको हुँदै रहेछ। सो एकदम दाइलाई धेरै धेरै धन्यवाद। र बिहानै घुम्न आउनेहरू पनि आउने जाने क्रम हुँदैछ हो।
बहिनीलाई पनि धन्यवाद। हुँदैछ,
ओहो
पानी परेको कारणले त त्यति साह्रो हुन्न, तर पानी नपरेर चाहिँ आउनु हुँदैन।
है, भनेपछि यो ठाउँ एकदमै धेरै मन पराइदिएको छ पक्कै पनि।
हजुर, मन पराइदिने, रमणीय छ, शान्त छ, सुन्दर छ।
ओ एकदमै। सो दाइ हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि भरे पनि हामी जोडिनेछौँ, टाइम मिलेछ भने। अहिले म यो रसियन हटतिर म गएँ, त्यो पक्कै पनि धन्यवाद दाइ।
ए हुन्छ बहिनी, रङ लाउँदै हुनुहुन्छ भाइहरूले।
र दर्शक पनि यो परको चाहिँ रङ लाउने काम हुँदो रहेछ आज। र यसको चाहिँ नाम के हो भनेर अस्ति पनि मलाई एकदम खुल्दुली भएको थियो। वास्तवमा चाहिँ यसको नाम चाहिँ रसियन हट रहेछ र यो चाहिँ रसियातिर हुन्छ भन्ने मलाई लाग्यो त्यो नाम सुन्दा। सो म त्यहाँ जाँदैछु, त्यहाँ धमाधमी के अरे ऊ हुँदैछ, रङ लाउने काम हुँदैछ। र अब म यहाँबाट जाँदैछु। आज चाहिँ अलिकति भिडियो किन मधुरो मधुरो देखिरहेको छु मैले, मेरो क्यामेरा मैला भएर कि के भयो। दर्शकबिन अब चाहिँ हामी रसियन हटमा जाँदैछौँ। ओ my God, गजबको छ। जस्तै यता बुद्ध जय भगवान्जीले बास गर्नुभएको ठाउँ र यता चाहिँ यो रसियन हटको चाहिँ ओ my God, यहाँ त सरसफाइ भएर चिटिक्कै भएछ नि त। ओहो गजबको भएछ यो सबै। अस्ति चाहिँ त्यो के भन्छ यो पिँडालुहरू थियो, काटकुट गर्नुभएछ। यहाँ चाहिँ पछि के अरे पोखरी हुँदैछ निर्माण। र यहाँ त यति गजबको यो रसियन हट भनेर चाहिँ जानकारी दिनुभएछ। अहिले माथि चाहिँ रङ लगाइसक्नु भएको छ, तल रङ लाउने काम धमाधमी हुँदैछ। अनि वास्तवमा चाहिँ यसको नाम चाहिँ रसियन हट रहेछ। गजबको, ओहो हो, कस्तो मजाको छ। र यता पानी हामी देख्न सक्छौँ। अब र त्यहाँ पनि हामी गएर कुराकानी गर्नेछौँ। म अलिक छिट्टै आइरहेको छु। अब हामी यताबाट जानेछौँ। यहाँदेखिको चाहिँ सरर लाएर यो बाँसको कस्तो गजबको बाँस छ यो थाहा छ? यो बाँस चाहिँ फेरि दुई खालको छ, यो बनावटी होइन, यो असली बाँस हो क्या। यस्तो गजबको छ धारा, यता कुलो। मोबाइलमा व्यस्त हुनुहुन्छ तपाईँ, किन यति धेरै मोबाइलमा व्यस्त? आँखा चिम नगरी। My God. त्यसै गरी तपाईँ केमा बिजी हुनुहुन्छ भनिदिनुहोस्, यहाँ के छ त्यस्तो गुप्पे?
क्यान्डी
विशेष गरी खालि गेमैमा व्यस्त हुन्छन् के, चाहे बच्चा होस् चाहे होइन जवान यस्तो युवाहरू होस्, सबै हिजोआज चाहिँ केमा व्यस्त हुन्छ भन्दाखेरि नि मोबाइलमा त्यो यताउति होइन कि खालि गेममा व्यस्त।
गेममै व्यस्त।
उहाँहरूलाई गेम भएपछि सबै पुग्छ। र यता हाम्रो भाइ पनि गेममा व्यस्त हुनुहुन्थ्यो। र त्यसै गरी अब यो कस्तो मजाको होइन कलर लगाइँदो रहेछ, अलिकति यसको बारेमा मलाई जानकारी दिनुहोस् न
के थाहा
है।
मैले भने
ए भनेपछि हजुरलाई थाहा भएन
अलिक मलाई थाहा छैन, गोपाल दाइले थाहा छ यसको बारेमा चाहिँ।
है?
यसको कलरै यस्तो खालको छ त्यही भएर।
पक्कै पनि। सो ठिक छ, धन्यवाद। र तपाईँ चाहिँ विशेष गरी के को लागि बिहानै आउनुभयो?
ए भाइलाई लिएर आएको एकछिनमा चाहिँ।
ए भाइलाई चाहिँ लिएर आउनुभएको?
हजुर
ए भाइ चाहिँ रङहरू लाउने पेन्टर।
पेन्टर। हजुर
भनेपछि तपाईँको चाहिँ के छ काम आज?
अब आज म फर्किने।
ए उहाँहरूलाई मात्रै ल्याउन आउनुभएको, पुऱ्याउनु?
अँ हजुर पुऱ्याउनु आएको।
ओहो, सो ठिक छ, धन्यवाद। म अब भाइसँगै कुराकानी गर्नेछु। अब मेरो भाइलाई केही जानकारी छैन अरे यो हटको, त्यो भएको हुनाले अब म तल प्रवेश गरेँ।
हुन्छ हजुर
हजुरलाई धन्यवाद जानकारीको लागि।
धन्यवाद।
र उहाँलाई मैले थोरै डिस्टर्ब पनि गरिहालेँ, गेम खेल्नु हुँदै थियो उहाँ चाहिँ पुरा आफ्नै संसारमा गेम धेरै खेल्नु हुँदैन क्या।
अब खेल्दिनँ, अब हेरेर बस्छु।
र ओहो कस्तो गजबको कुकुर, तपाईँको हो?
होइन है
कसको? ए अन्त र हामी यहाँ आइसकेको छौँ। भाइले धमाधमी रङ लाउनु हुँदैछ। ओहो यहाँबाट चाहिँ यसरी जाने हो र यहाँ चाहिँ इनार छ, यो इनार हेर्ने भनेर चाहिँ अस्ति दाइले हर्कराज लिम्बू दाइले चाहिँ जानकारी दिइसक्नु भएको छ। र यहाँ चाहिँ रङ लगाइँदैछ। यो हिजो लगाइसक्नु भएको भाइ यो माथिको चाहिँ?
हजुर, यो हिजो होला अस्तिको लगाएको।
ए अस्ति चाहिँ? ए अहिले लाउनु भएको चाहिँ हजुरले कुन रङ हो?
अहिले यो रङ होइन, रेड अक्साइड हो।
ए ए ए भनेपछि यो लगाइसकेपछि चाहिँ रङ लगाइन्छ बाहिर हो?
हजुर हजुर।
ए र त्यसै गरी अब यसको नाम के तपाईँलाई थाहा छ यो हटको?
यो हाउसको त थाहा भएन मलाई, उहाँ दाईहरूलाई नै थाहा हुन्छ हो।
आहा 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 पक्कै पनि,
हजुर, कलरको मात्रै हो।
आहा
दाईहरूले रङ लगाएको हो होइन।
आहा पक्कै पनि। र यो तपाईँले नै अस्ति लाउनु भएको होला यो रङ होइन?
हजुर
ए तपाईँ एक्लै हो?
होइन, छौँ हामी तिन चारजना छौँ।
ए तिनजना, अहिले चाहिँ तपाईँ मात्रै हो?
हजुर, आज चाहिँ म एक्लै छ।
ए तपाईँहरू चाहिँ कुन उसबाट कम्पनी या के के?
यो कम्पनी भन्दा पनि दाईहरूकै थ्रुबाट हो।
ए ए दाइहरूकै उसबाट हो। ए र यसमा चाहिँ अब कस्तो खालको रङ लगाइन्छ भाइ?
यसमा चक्लेट छ
चक्लेटी। ए ए ए भनेपछि माथि चाहिँ यो हरियो होइन, ग्रिन?
माथि। हजुर
अह र यसको साइडमा चाहिँ चक्लेटी।
हजुर, यो यता पनि ग्रिनै पर्छ।
ए यसमा पनि ग्रिनै हो? ए यस्तो यस्तो उसमा मात्रै हो? ए अह भनेपछि गजबको हेर्दा पनि यस्ता यस्ता यहाँ होइन यो रक गार्डनमा हामी हटहरू यो पुरै एक्स्ट्रा क्या, प्रायः यहाँ यस्तो यस्तै छ र पनि आज यो चाहिँ क्या हेर्दै कस्तो होला के होला यसको नाम तुलखुली भइहाल्ने कि।
हजुर, यो चाहिँ झनै एक्स्ट्रा हुने भयो। हजुर, यो हजुर झनै एक्स्ट्रा नै।
झन् यो कलर लगाएपछि त गजबको देखेँ क्या छाना है।
हजुर, कलर लागेपछि झन् फिनिसिङ गर्नु बाँकी छ, फिनिसिङ भएपछि झन् राम्रो देखिन्छ।
पक्कै पनि, पक्कै पनि। र यसको चाहिँ अब कति दिनमा सकिन्छ कलरहरू लाउने काम?
कलर लाउनु लगभग आधै सक्ने प्रयास चाहिँ गरिरहेको छु।
ए भनेपछि आजै सक्ने प्रायस, भनेपछि मौसमले साथ दियो भने हो पक्कै, फेरि पानी पऱ्यो भने त अब लाउनु मिलेन होइन।
मौसमले साथ दियो पानीको हजुर
भनेपछि आज सकिन्छ यो
सक्ने प्रयास चाहिँ गर्दैछु।
पक्कै। अनि तपाईँहरू चाहिँ के यहाँ हाजिरालाई होइन कि कस्तो ठेक्का के हुन्छ?
हजुर, हामी हाजिरा हजुर
ए हाजिरा है।
3जना। अनि तपाईँ त अब छिटै आइहाल्नुहुन्छ, अनि अरू साथी चाहिँ आउनुभएको छैन?
हजुर, आज अब साथीहरू अलिक नभएको कारणले गर्दा एक्लै हजुर।
ए भनेपछि तपाईँ आज एक्लै? ओहो है।
हजुर,
तपाईँको नाम चाहिँ के होला भाइ?
मेरो मनिहाङ राई,
मणिहाङ राई। ओहो, कुन राई हुनुहुन्छ तपाईँ?
म साम्पाङ।
ए साम्पाङ राई, मेथरको साम्पाङको दाजुभाइ भनेर साम्पाङ भन्ने बित्तिकै कतिले त्यो भन्नुहुन्छ कि होइन?
हजुर हजुर,
सो एकदम हामी राईहरू सबै एकै हो होइन, दाजुभाइ नै हो नि त।
हजुर हजुर होइन हजुर,
सो हामी राईहरू फेरि धेरै राई जातिहरू छौँ होइन, राई अब है, र त्यो भएको हुनाले सो एकदमै खुसी लाग्यो।
धेरै हजुर जाति छौँ। हजुर,
र त्यसै गरी तपाईँले यो रङ पेन्टिङ गर्नु चाहिँ कहिलेबाट सुरु गर्नुभएको, अलिकति तपाईँको विषयमै जानकारी लिनु मन पऱ्यो क्या।
मैले यो रङ गर्न थालेको अहिले लगभग 3 वर्ष भयो।
ए 3 वर्ष है।
हजुर, 3 वर्ष भयो।
त्यसै गरी तपाईँको घर चाहिँ कहाँ होला? पहाड घर?
मेरो पहाड घर बस्छु।
भोजपुर।
हजुर, यहाँ तल 17 नम्बर।
अनि यहाँ चाहिँ 17मा है।
हजुर,
ए भनेपछि भोजपुर जन्म घर तपाईँको, पुर्खौली, कर्म घर चाहिँ यता भनौँ न होइन, धरान 17।
जन्म घर। हजुर, कर्म घर चाहिँ हजुर हजुर
र अब भोजपुरदेखिको अहिले धरानमा या अहिले चाहिँ अब यो रङ पेन्टिङ गर्ने पेसा तपाईँको कस्तो चलिरहेछ
हजुर रङ पेन्टिङ गर्ने हजुर पेसा चलिरहेछ भनौँ न, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन, पाइरहन्छ काम चाहिँ होइन, हजुर पुग्दैन भनौँ न अहिले।
है? पक्कै पनि। र त्यसै गरी यो चाहिँ अब तपाईँहरूको ठाउँ ठाउँमा जे होस् अर्डर गर्दा मात्रै गर्नुहुन्छ कि या तपाईँहरूको जस्तै कम्पनीमै गर्ने गर्नुहुन्छ?
हामी अर्डर अनुसार हो,
ए अर्डर अनुसार है। भनेपछि अर्डर आयो भने गर्यो, नत्र भने नआउँदा चाहिँ?
नहुँदाखेरि अब घरमै बस्यो, अब जताउता होइन काम खोज्ने।
ओहो भनेपछि है जे सेलेरी लिएर चाहिँ तपाईँहरूले काम गर्नुभएको छैन
हजुर, छैन
र आफ्नै पनि त्यस्तो खोल्नु भएको छैन पसल?
छैन हजुर,
ए भनेपछि जे होस् अर्डर अनुसार मात्रै गर्नुहुन्छ।
हजुर अर्डर अनुसार मात्रै गरिन्छ। हजुर,
भनेपछि कस्तो राम्रै छ?
राम्रै छ भनौँ, पुग्छ भनौँ होइन, चलिरहेछ।
भनेपछि जिन्दगी चलेछ।
हजुर हजुर हजुर, अरू काम पक्रिन्थ्यो होला।
3 वर्ष त भइसक्यो होइन गर्नु थालेको, नचलेको भए त होइन। पक्कै पनि। र कस्तो लाग्छ तपाईँलाई यो क्षेत्रमा काम गर्दै गर्दाखेरि
काम गर्दै गर्दा राम्रै लाग्छ मलाई होइन, हजुर रमाइलो हुन्छ, साथीहरू रमाइलो खालको छौँ हामी सबैजना होइन, काम गर्दाखेरि काम गर्दा मन मिल्यो भने रमाइलो हुन्छ होइन, मन मिलेन भने हामी ठ्याक्कै तिनजना छौँ, दाजुभाइ नै छौँ।
है? रमाइलो लाग्छ हो है? हो पक्कै। कतिजना ग्रुप हुनुहुन्छ तपाईँहरू? ए ए आफ्नै दाजुभाइ?
हजुर,
ओहो, भनेपछि तपाईँ कुन भाइ पर्नुभयो?
म कान्छा।
कान्छा।
हजुर,
अरू जेठा माइला?
महिला।
ए कति भाइ हुनुहुन्छ तपाईँहरू जम्मा?
हामी दाजुभाइ चाहिँ काममा छौँ। अहिले चाहिँ हामी 3 दाजुभाइ चाहिँ काममा छौँ।
ए 3 दाजुभाइ चाहिँ तपाईँहरू सँगै पनि बस्नुहुन्छ होला?
हजुर, सँगसँगै नै छौँ।
ए सँगसँगै है। र काम पनि यही एउटै पेसा है।
हजुर, हजुर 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 हजुर, रमाइलै छ।
ओहो, भनेपछि रमाइलो रहेछ नि त दाजुभाइसँगै गर्दा होइन? र एकदमै खुसी लाग्यो तपाईँसँग होइन, एउटा घरेसी जस्तो हाम्रो कुराकानी पनि भयो होइन।
हजुर हजुर
र तपाईँको काम एकदमै राम्रो। र त्यसै गरी अब यो कामबाट अब होइन यो पेसा र तपाईँलाई एकदम राम्रै नै भइरहेको रहेछ, त्यही भएर त होइन आफ्नै ठाउँमा गरिरहनु भएको छ है।
हजुर हजुर, ठाउँमा गरिरहेको छौँ। हजुर,
अनि कहिले काहीँ चाहिँ यसो विदेशतिर जाउँ जस्तो लाग्दैन
जाउँ त लाग्छ दिदी, के गर्ने गएर पनि यहाँ गरे पनि उयो, उहाँ गएर पनि उयो काम होइन, दुःखै गर्नुपर्छ, जहीँ गए पनि दुःखै हो।
है? बरु आफ्नै ठाउँमा ठिक छ होइन,
आफ्नै ठाउँमा हजुर दुःख सुख हामी चलिरहेको चलाउनै पर्छ।
आफ्नो ठाउँ हो पक्कै पनि।
हजुर,
भनेपछि अब जहीँ गए पनि होइन दुःख गर्नै पर्छ होइन, बरु आफ्नै देशमा बसौँ, आफ्नै देशमा होइन दुःख गरौँ, थोरै कमाउँ धेरै रमाउँ है।
दुःख त गर्नै पर्छ, दुःख गर धेरै धेरै। हजुर हजुर, सबै हजुर होइन, हजुर
त्यो भएर तपाईँ विदेश जानु भएन चाहना हुँदाहुँदै पनि, र विदेश जानु पनि हुँदैन होइन, सकेसम्म चाहिँ आफ्नै देशमा गर्नुपर्छ।
हजुर, आफ्नो देशमा रहौँ रमाउँ अन्त सकेसम्म चाहिँ
हो पक्कै पनि, पक्कै पनि एकदमै
गर्दा पनि भएन भने जानु पनि पर्छ।
हो पक्कै। अब होइन नेपालमा रोजगार छैन होइन, रोजगार नभएपछि बाध्यताले जानुपर्ने हुन्छ नि है।
छैन, बाध्यताले जानुपर्छ। हजुर,
विदेशमा गएर फेरि कति दुःख होइन, अर्काको अन्डरमा चल्नुपर्ने हुन्छ, यो भने त आफ्नै खुसीमा हो नि त होइन।
अन्डरमा चल्नुपर्छ, आफ्नै खुसी हो।
भनेपछि एकदम यो पेसाबाट तपाईँ पुरै फुल खुसी हुनुहुन्छ भन्नु पर्यो।
एकदमै एकदमै हजुर, एकदमै।
र यो कलरहरू चाहिँ तपाईँहरूकै हो कि या यहाँ हाम्रो सचित धरान समूहबाटै हो?
यो चाहिँ अहिले हाम्रै पर्सनल छ,
ए ए
बाटै हो।
ए ए भनेपछि तपाईँहरूले नि ल्याउनु भएको, भनेपछि यसको चाहिँ तपाईँहरूलाई पे गर्नुहुन्छ, कति लाग्यो के भन्ने होइन?
हजुर हजुर, कलरको अब क्वालिटी हेरी हेरी हो होइन।
ए ए ए कलर पनि अब क्वालिटी अनुसार हुन्छ, हेर्दा एउटै देखे पनि?
हजुर हजुर, एउटै देखे पनि क्वालिटी हुन्छ। हजुर हजुर, एउटै देख्छौँ, त्यसमा अब प्राइस फरक हुन्छ होइन।
ए हो र, भनेपछि हामी एउटै देख्छौँ। ए ए ए ओहो हो, त्यस्तो है।
हजुर,
भनेपछि यहाँ चाहिँ तपाईँले कुन खालको क्वालिटीको लाउनु हुँदैछ?
यसमा एकदम राम्रो खालको क्वालिटी छ
भनेपछि यो चाहिँ के घाम पानीले केही नहुने हो?
पानीले। हजुर, 5-6 वर्ष चाहिँ
ए भनेपछि 5-6 वर्ष चाहिँ मजाले टिक्छ। भनेपछि यसको प्राइस पनि निकै महँगै होला होइन?
महँगै छ।
भनेपछि एक्जाम्पल यसको कति पर्छ?
यसको यो त रेड अक्साइड हो, सस्तै छ कि होइन, यो 4-5 पर्छ।
ए ए ए भनेपछि यहाँ बाहिर लाउने कलरको चाहिँ महँगो होइन? भनेपछि 4-5 वर्षसम्म चाहिँ केही हुँदैन।
हुँदैन।
ओहो अह भनेपछि है यो कलर हामीले एउटै देखे पनि यसको चाहिँ क्वालिटी फरक फरक हुन्छ पक्कै पनि।
क्वालिटी।
सो एकदमै भाइलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो कुराकानी भयो होइन? सो गजबको रङ कलर गर्नुहुँदैछ, यो चिटिक्कै भरे पक्कै पनि भइसक्छ होला, भरे पक्कै हामी टाइम मिलेछ भने फेरि भरे आउनेछौँ। सो हजुरलाई धेरै धेरै धन्यवाद भाइ, हस् thank you. ओहो भाइसँग कुराकानी पनि भइहाल्यो, फेरि राई नै हुनुहुँदो रहेछ हाम्रो भाइ, के खुसी लाग्यो। र ल दर्शकबिन यसरी चाहिँ कलर लगाइँदैछ। अहिले चाहिँ यो माथि हरियो छ र अब साइडमा पनि हरियो हुन्छ भन्नुभएको छ। यसमा चाहिँ कलेजी कलर हुनेछ, जानकारी दिइसक्नुभएछ। सो कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।